कसैलाई आँखाको काजलले मिस गर्छ, मेरो ओठको लालीले मिस गर्छ, जताबाट भए पनि आऊ, ए मौका छ चौका लगाऊ, जवानी मेरो गरमा गरम छ, जवानी मेरो गरमा गरम छ। Thank you. पुग्यो के हजुर?
कस्तो मिठो स्वर।
5 इयर्स पछि हजुरले सम्झिनु भयो। मेरो फर्स्ट गाना भनेको चाहिँ मुटु ढुकढुक बोलको गीत हो हैन, राजेश पाल दाइले र मैले गाएको छु। यो गीत मेरो राम्रै भयो। त्यसपछि अब देश विदेशमा प्रोग्रामको अफरहरू आए हैन, स्टेज प्रोग्रामहरू पनि मैले गरिरहेको छु र गरेको थिएँ।
I love you त भन्नु भएन नि कसैलाई?
छैन, अब भन्नु पर्ला,
कसलाई, दर्शकलाई कि कसैलाई?
अब हेरौँ के हुन्छ।
होइन सेलिनाजी मायामा पर्नु भएको छ कि भएको छैन, मैले सोधिहालेँ।
होइन, त्यस्तो स्कुले लाइफमा त थियो होला, तर अहिले चाहिँ त्यस्तो छैन। पहिला आफ्नो करियर बनाएर मात्रै अब सोचिरहेको छु। छ एउटा नेप्टे मुभीमा आउँदैछ वैशाखदेखि, त्यो रिलिज भएको छैन, कसरी गाउने?
यो क्षेत्रमा ओके, यस्तो प्लिज गाइदिनुहोस् न, थोरै गुनगुनाउनु मिल्दैन?
मिल्छ।
ए ओके, थोरै।
दिलरानी दिलरानी म हुँ दिलरानी, दिलरानी दिलरानी प्यारी दिलरानी, यति मात्रै है, किनभने अहिले मैले सबै गाइदिएँ भने फेरि भोलि।
यो हो Filmy Party TV entertainment corner.
नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी कुराकानी गर्न लागिराखेका छौँ गायिका सेलिना कुँवरसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। पछिल्लो समय बिस्तारै बिस्तारै मिडियामा छाउँदै हुनुहुन्छ, धेरै चलचित्रमा चाहिँ आफ्नो स्वर दिँदै आउनु भएको छ। सेलिना कुँवरसँग हामी रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। हाम्रो साथमा हुनुहुन्छ ब्युटिफुल गायिका सेलिना कुँवर। सेलिनाजी, हार्दिक स्वागत छ यहाँलाई फिल्मी पार्टीमा।
Thank you हजुरलाई पनि। के भन्नु, अब सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई एउटा मौका दिनुभयो। अहिले मेरो नयाँ गीत भर्खरै रिलिज भएछ, तिम्रो मनको मझेरीमा भन्ने, सायद तपाईँहरूले हेर्नुभयो होला। अब अपकमिङमा चाहिँ मेरो नेप्टे भन्ने मुभी वैशाखदेखि सुटिङमा छ होइन, दयाहाङ राईको, त्यसमा टाइटल सङ छ उदित नारायण झाले र मैले गाएको छु। त्यस्तै हो।
है, ठिक छ। अब तपाईँले के के गर्नुभयो, अब कुन कुनमा काम गर्दै हुनुहुन्छ, कुन कुनमा सङ्गीत स्वर प्रदान गर्दै हुनुहुन्छ, त्यसको बारेमा हामी कुराकानी अवश्य गर्नेछौँ। चितवनमा हुनुहुन्छ यतिखेर है, अहिले चिसो छ चितवन पनि है, तपाईँले ज्याकेट पनि मोटो ज्याकेट लाउनु भएको छ।
हजुर हो, एकदम धेरै मोटो, चिसो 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 मौसम हो, त्यसै मोटो झन् ज्याकेट पनि मोटो लाउँदा झन् मोटो देखिरहेछ।
त्यसै त मोटी हुनुहुन्छ। त्यही त, हाम्रो भेट योभन्दा अगाडि कहिले भएको थियो?
हजुर,
4-5 वर्ष अगाडि भएको थियो है।
धेरै भयो, 5 वर्ष अगाडि, आज 5 वर्ष पछि हामी आज फर्स्टचोटि भेट्दैछु, एकदम खुसी लागिरहेछ।
कस्तो लाग्यो?
हजुरले सम्झिनु भयो, एकदमै खुसी एक्साइटेड भइरहेछु
हामीले धेरै सम्झिन्छौँ यहाँहरूलाई।
एकदम। मेरो पनि अब यतै चितवनमै घर भएको भएर हजुरको नि यतै, अब हजुर त यहाँको के भन्छ, के भन्नु, मिडिया क्षेत्रको त किङै हुनुहुन्छ सागरजी, यसो सम्झिँदै गर्नु पर्यो होइन।
ठिक छ।
जस आज सम्झिनु भयो, धेरै खुसी लाग्यो। 5 इयर्स पछि हजुरले सम्झिनु भयो। मेरो फर्स्ट गाना भनेको चाहिँ मुटु ढुकढुक बोलको गीत हो होइन, राजेश पाल दाइले र मैले गाएको छु। यो गीत मेरो राम्रै भयो। त्यसपछि अब देश विदेशमा प्रोग्रामको अफरहरू आए होइन, स्टेज प्रोग्रामहरू पनि मैले गरिरहेको छु र गरेको थिएँ। अनि हजुर मेरो पहिलो गीत।
मुटु ढुकढुक भयो है। हजुर,
अनि त्यसपछि ब्युटिफुल नामक एउटा तिजको गीत पनि राम्रो भयो, ब्युटिफुल बन्नु छ भन्ने रामचन्द्र काफ्ले दाई र मैले गाएको छु होइन। फेरि राजेश पाल दाईसँग नै छड्के नजर मायालुको लाली ओठैमा भन्ने त्यो गीत रोमान्टिक बिटको सम्पदा बानियाले मोडलिङ गर्नुभएको छ, त्यो गीत गरेँ। अनि अहिले आधुनिक गीतहरू पनि छन्, दुई चारवटा रिलिज भए, अझै हुँदैछन्।
त्यो पहिलो गीतको कुराकानी गरौँ है, मुटु ढुकढुक भयो।
हजुर हजुर हजुर
हाम्रो गायक राजेश पायल राईसँग तपाईँले चाहिँ गाउनु भएको छ।
हजुर
त्यो गीत तपाईँले कसरी सुरुमा चाहिँ अफर पाउनुभयो, यो बारेमा अलिकति थोरै चर्चा गरौँ न।
हजुर। सुरुमा चाहिँ कस्तो भने अब मलाई त्यति सङ्गीतको थिएन होइन, मैले त्यस्तो सिकेको, धेरै सिकेको पनि थिइनँ। इन्ट्रेस्ट चाहिँ बच्चादेखि स्कुले लाइफदेखि नै मलाई इन्ट्रेस्ट थियो गीत सङ्गीतमा लागु होइन, अब गीतहरू गाउँ भन्ने त्यसै गुनगुनाउँथेँ। त्यो मेरो फर्स्ट गीत गाउँदाखेरि मैले सिकेको होइन, एउटा अफर जस्तै हाम्रो एउटा सङ्गीतकार हुनुहुन्छ सन्तोष राजजी, उहाँ चाहिँ बलिउड प्लस यता भोजपुरी नेपालीको पनि हुनुहुन्छ। उहाँले चाहिँ अब तिम्रो स्वर राम्रो छ, एउटा गीत गाउनु पर्यो भन्नुभयो। अनि मैले पनि अब अहिलेसम्म छैन, त्यतिकै गाइरहेको थिएँ, तर हल्का थाहा थियो यस्तो भनौँ न म्युजिकको बारेमा। अनि फर्स्ट गीत चाहिँ मलाई उहाँले अफर गरेर मुटु ढुकढुक भन्ने बोलको गीत चाहिँ मैले र राजेश पायल दाईले गाएको थिएँ। त्यो बेलामा एकदमै एक्साइटेड थिएँ, अब राजेश पायल दाई वा नेपालको सुपरस्टार गायक हुनुहुन्छ होइन, म भनेको नयाँ, मलाई एउटा गीत पनि रेकर्ड गरेको थिएँ, त्यो पनि फर्स्ट चान्सै राजेश पायल दाईसँग हुँदाखेरि चाहिँ मलाई एकदम नर्भस पनि भइरहेको थिएँ। मलाई त्यो गीत गाउँदाखेरि तिनचोटिमा ओके गरेको मैले, फर्स्ट सेकेन्डमा त मैले गाउनै सकिनँ क्या, नर्भस भएँ।
त्यो नर्भस भइरहँदा अब त्यस्तो अग्रज होइन, राम्रो गायक, सबैले मानेको गायक, चर्चित गायकसँग तपाईँले गाउँदा त नर्भस त यसै हुनुभयो।
हजुर हो, हजुर हो।
गायक हाम्रो गायकजी होइन राजेशजीले चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया दिनुभएको थियो? त त्यो बेला तपाईँ नयाँ हुनुहुन्थ्यो,
उहाँले चाहिँ नयाँ हुँदाखेरि चाहिँ सल्लाह दिनुहुन्थ्यो, राम्रोसँग गर्नु होइन, तपाईँको स्वर राम्रो छ, मेहनत गर्नु, मेहनत गरेर रेकर्डिङ गर्नु भन्नुहुन्थ्यो। अनि मैले पनि अब फर्स्ट गीत अलिकति नर्भस त भइ नै हाल्छ नि, अब कहाँ उहाँहरू यति ठुलो सुपरस्टार हुनुहुन्छ, म नयाँ छु, त्यो पनि फर्स्ट गाना, त्यो भएको भएर नर्भस थिएँ। एउटा सल्लाह सुझाव चाहिँ दिनुभएको थियो उहाँले।
त्यसपछि ब्युटिफुल है त
हजुर, ब्युटिफुल बन्नु छ भन्ने गीत मैले रामचन्द्र काफ्ले दाईसँग गाएको थिएँ, त्यो गीत पनि राम्रै भयो।
कस्तो प्रतिक्रिया दिनुभयो? युट्युबमा आयो होला होइन, कस्तो प्रतिक्रिया दिनु?
युट्युबमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, सेलिना कुँवर सङ भनेर टाइप गर्नु भने युट्युबमा हेर्न सक्नुहुन्छ। जस राम्रो प्रतिक्रिया आयो तिजको गीत ब्युटिफुल बन्नु छ, मनपर्ने एउटालाई I love you भन्नु छ होइन। अहिले नयाँ युवा पुस्तालाई उ गरेर के भन्छ समितिको हजुर टार्गेट गरेर राम्रै छ त्यो गीत पनि।
टार्गेट गरेर होइन, है I love you त भन्नु भएन नि कसैलाई,
हजुर छैन, अब भन्नु पर्ला,
कसलाई, दर्शकलाई कि कसैलाई?
अब हेरौँ के हुन्छ।
होइन सेलिनाजी मायामा पर्नु भएको छ कि भएको छैन? मैले सोधिहालेँ।
होइन, त्यस्तो स्कुले लाइफमा त थियो होला, तर अहिले चाहिँ त्यस्तो छैन। पहिला आफ्नो करियर बनाएर मात्रै अब सोचिरहेको छु। त्यस्तो साथीभाइ त भइ नै हाल्छ यो फिल्डमा होइन, अब लागिसकेपछि होइन, यो क्षेत्रमा लागिसकेपछि साथीभाइ भइन्छ, त्यस्तो पर्पोज गर्नेहरू पनि आउनुहुन्छ।
यो क्षेत्रमा
तर हाम्रो चाहिँ ध्यान भनेको चाहिँ अब भनौँ न कलाकारितामा लागेपछि त्यतैतिर ध्यान हुन्छ कि आज मैले यो एउटा गीत रेकर्ड गरेँ होइन, भोलि योभन्दा पनि अझै राम्रो गरौँ, पर्सि योभन्दा झन् राम्रो गरौँ, एक स्टेप चढिसकेपछि मान्छेले अझ स्टेप स्टेप चढ्न मन लाग्छ। त्यो भएर हाम्रो ध्यान चाहिँ खालि यतैतिर केन्द्रित हुन्छ। हामीले चाहिँ त्यो बोयफ्रेन्ड बनाऊ, लभ गरौँ, त्यतातिर सोचेको चाहिँ हुँदैन कि त्यति।
जस माया गर्ने केवल दर्शकलाई माया गर्ने, आफ्नो प्रोफेसनललाई माया गर्ने होइन, गीत सङ्गीतलाई माया गर्ने होइन।
हो दर्शकले माया गरिदिनु भयो भने त्यही हाम्रो लागि ठुलो कुरा हो होइन। त्यो भएको भएर।
ठिक छ, अब धेरै माया गर्नुहुन्छ होइन, राम्रो काम गर्दै जानु होला। तपाईँको स्वरै यति मिठो छ है।
हजुर
मैले अघि अफेयरमा चाहिँ भनौँ न यो कार्यक्रम गर्नुभन्दा अगाडि चाहिँ टक्क लाएर सुनेको थिएँ, अब फेरि पनि हामी सुन्छौँ, दर्शकहरूलाई पनि सुनाउँछौँ होइन।
हजुर।
त्यसपछि ब्युटिफुल गर्नुभयो, त्यसपछि चाहिँ अरू के के गर्नुभयो दर्शकलाई जानकारी गराउनु न।
हाम्रो त्यसपछि मैले आधुनिक गीतहरू गरेँ, फुलैसरी फुल्ने माया भन्ने युट्युबमा पनि हेर्न सक्नुहुन्छ, र तिमीलाई दुख्दा व्यर्थैमा पो मेरो आँसु खस्दो रहेछ भन्ने हाम्रो अन्नपूर्ण पोस्टको पत्रकार सरले लेख्नुभएको शब्द हो होइन। शिवराज योगी भन्ने हुनुहुन्छ उहाँको गीतकार र सङ्गीतकार सन्तोष राजीले गर्नुभएको छ होइन। अनि अब अहिले मुभीमा आउन लागेको गाना पनि राम्रै छ, दिलरानी दिलरानी बोलको होइन। अनि अर्को अझै अर्को छ उदित नारायण झाजीसित नै विदेशमा बाँच्नु परेको छ भन्ने गीत छ एउटा आधुनिक, त्यो चाहिँ म रेकर्डिङमा तयारीमा छु। अनि एउटा छ तिम्रो न्यानो अङ्गालोमा भन्ने, त्यो चाहिँ उदय के अरे सुगम पोखरेल दाईसँग गर्न लागिरहेको छु कि।
धेरै छ आउन लागेको है, र भनौँ न चर्चित गायकसँग तपाईँले गाउनु भएको छ,
हजुर हजुर। मेरो स्टार्टिङ नै चर्चित गायकसँग नै स्टार्टिङ भयो, त्यो भएको भएर होला अहिले मैले अब राजपाल दाई, त्यसपछि मैले रामचन्द्र काफ्ले दाईसँग गाएँ, अनि डाइरेक्ट उदित नारायण झाजीसँग पनि दुईवटा गीत गाउने अवसर पाएँ होइन। अब अहिले सुगम पोखरेल दाईसँग गाउँदैछु, प्रमोद खरेल दाईहरू सबैसँग जे होस् चान्स पाएको छु, त्यही ठुलो कुरा हो मेरो लागि।
कतिको भनौँ न तपाईँ धेरै चर्चित सिङ्गरहरूसँग गाइरहनु भएको छ, कस्तो समग्र कस्तो बिहेभियर गर्नुहुन्छ नयाँ सिङ्गरहरूलाई, कतिको रेस्पोन्स दिनुहुन्छ?
हजुर हजुर, एकदम राम्रो छ गायक। हाम्रो सङ्गीत क्षेत्रमा चाहिँ त्यस्तो हुँदैन, अब फिल्मतिर नि त्यति मलाई आइडिया छैन होइन, तर हाम्रो सङ्गीतमा चाहिँ एकदमै रेस्पेक्ट हुन्छ होइन, चाहे नयाँ होस् चाहे पुरानो होस्, नयाँलाई झन् अझ पुरानोहरूले हौसला दिनुहुन्छ, माया गर्नुहुन्छ, सुझाव सल्लाह दिनुहुन्छ, जस राम्रो रेस्पोन्स पाएको छु मैले।
ओके, अब तपाईँलाई धेरै गीतहरू गाइसक्नु भएको छ होइन, तपाईँलाई मन परेको, भित्रैबाट मन परेको एउटा गीत हुन्छ नि त, एउटा दुइटा, कुन कुन हो?
हजुर हजुर। छ एउटा नेप्टी मुभीमा आउँदैछ वैशाखदेखि, त्यो रिलिज भएको छैन, कसरी गाउने?
ओके, त्यो प्लिज गाइदिनुहोस् न, थोरै गुनगुनाउनु मिल्दैन?
मिल्छ।
ए ओके, थोरै।
दिलरानी दिलरानी म हुँ दिलरानी, दिल रानी दिल रानी प्यारी दिल रानी, यति मात्रै है। किनभने अहिले मैले सबै गाइदिएँ भने फेरि भोलिको दिनमा दर्शकहरूले हेर्नुहुन्न। खालि मैले दिलरानी दिलरानी मात्रै भनिदिएँ होइन, पछिको दिनमा यो गीत रिलिज हुँदाखेरि सबैले याद गर्नुहुन्छ नि, ओहो दिलरानी भन्ने गीत त्यो भएको भएर।
कतिको आशा राख्नु भएको छ त नि यो गीतबाट?
यो गीत चाहिँ राम्रै छ, अब हेरौँ, मान्छेको एउटा लकको कुरा पनि हो। अहिले त अब धेरै कम्पिटिसन छ, गीत सङ्गीतदेखि लिएर हरेक क्षेत्रमा कम्पिटिसन छ, त्यो भएको भएर अब हेरौँ। आशा चाहिँ नगरौँ होइन, काम चाहिँ गरौँ, फलको आशा अहिले त्यति नगरौँ, त्यही बेला थाहा हुन्छ।
ठिक छ, राम्रो होस् होइन, धेरै धेरै शुभकामना छ।
हजुर
अब अलिकति भनौँ न आर्थिक कुराकानी गरौँ होइन, नयाँ हुनुहुन्छ, अलिकति कसरी म्यानेज गर्नु भएको छ?
हजुर।
अब भनौँ न तपाईँलाई चाहिँ पारिश्रमिक कसरी दिनुहुन्छ?
नयाँलाई अब नयाँकै हिसाबले दिनुहुन्छ, त दिँदै नदिने होइन, कसैले पनि कसैको मेहनत कसैको पारिश्रमिक मार्नु चाहिँ हुँदैन होइन।
गाह्रै छ।
कुनै पनि क्षेत्रमा जस्तो तपाईँ हामी कोही पनि मार्नु चाहिँ भएको छैन, नयाँलाई नयाँकै हिसाबले दिइराख्नु भएको छ।
अब भनौँ न गायक गायिकालाई चाहिँ भनौँ न गीत गाएर मात्र पुग्दैन होइन, स्टेजमा पनि चढ्नुपर्छ।
हजुर हो हो,
कतिवटा स्टेजमा चढ्नुभयो अहिलेसम्म?
मैले गरेछु अब देश विदेशभित्र होइन, देशभित्र जस्तै अब काठमाडौँतिर, वीरगञ्ज, जनकपुर, चितवन, उता माडीतिर प्रोग्रामहरू भइ नै रहेछ, पोखरा यतातिर होइन। अनि बाहिर चाहिँ दुईचोटि म कतार गएँ, मलेसिया गएँ, अब अहिले युरोप कन्ट्रीको कुरा भइरहेछ होइन। अब जसो गरिरहेको छु, स्टेज प्रोग्रामहरू त गरि नै रहेको हुन्छु।
स्टेज प्रोग्राममा गइरहँदा त्यहाँका आयोजक टिमहरूले कतिको रेस्पोन्स दिनुहुन्छ, कतिको कस्तो खाले व्यवहार गर्नुहुन्छ?
हजुर, एकदम राम्रो गर्नुहुन्छ सिङ्गरहरूलाई चाहिँ, अब रेस्पेक्ट गर्नुहुन्छ। मेन कुरा अब मोडलिङको मैले त्यति आइडिया छैन होइन, मान्छेहरूले भन्छन् नि यस्तो उस्तो होइन, अब धेरै अहिले विकृतिहरू फैलेको छ होइन, तर सिङ्गरहरूलाई चाहिँ एकदम रेस्पेक्ट गर्नुहुन्छ के, त्यो भएको भएर राम्रै छ। पारिश्रमिक पनि उहाँहरूले जस राम्रै दिनुहुन्छ, नयाँ पुरानो हिसाबले दिनुहुन्छ, राम्रो छ।
तपाईँ आफै गीत लेख्नुहुन्छ?
गीत पनि लेख्दिनँ, सङ्गीत पनि गर्दिनँ, अहिले चाहिँ म ओन्ली गीत मात्रै गाउँछु, सिङ्गिङ मात्रै अहिले।
सङ्गीत अनि अब गीत पनि नलेख्ने?
अब बिस्तारी पहिला अब भनिन्छ नि एउटा दुईटा डुङ्गामा खुट्टा हाल्यो भने यता न उता भइन्छ, त्यो भएको भएर अब पहिला गीतै गाउँ, अब कतिको सफल भइन्छ भोलिको दिनमा हेरौँ होइन, त्यसपछि सोचौँला नि। यही क्षेत्रमा भएपछि गीत लेख्नु सङ्गीत गर्नु त अब हाम्रो लागि त सिम्पलै कुरा भयो, तर अहिले चाहिँ गरेको छैन। हाल चाहिँ मैले ओन्ली सिङ्गिङ मात्रै गरिरहेको छु। हजुर
तपाईँलाई प्राय हुन्छ नि त, मलाई कस्तो किसिमको गीत गाउन चाहिँ मन लाग्छ भन्ने हुन्छ नि त। कसैलाई फास्ट ट्र्याकको गीत गाउन मन लाग्छ, कसैलाई मेलोडी स्लो मोसनको गीतहरू चाहिँ गाउन मन लाग्छ नि त।
हजुर,
अब हाम्रो सेलिनाजीलाई चाहिँ कस्तो किसिमको कस्तो भनौँ न गीत गाउन चाहिँ बढी मन लाग्छ?
मलाई चाहिँ फास्टै मनपर्छ, किनभने मैले स्याड सङहरू नि गाएको छु होइन। स्याड सङमा चाहिँ त्यति अलिकति मेरो भोइस पनि त्यस्तै अलि भनौँ न अलि रोमान्टिक गीतहरूमा सुट गर्छ भन्नुहुन्छ सबैले, अनि त्यो भएको भएर चाहिँ आधुनिकमा चाहिँ अलिकति कस्तो कस्तो गाउन त गाएको छु, आधुनिक स्याड सङहरू पनि गाएको छु, तब अझ मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ फास्ट रोमान्टिक गीतहरूमा इन्ट्रेस्ट लाग्छ।
ओके, अब तपाईँले अलिकति फास्ट ट्र्याकको गीत कुनै छ अहिले गाउन सक्नुहुन्छ? त्यो नेप्ठे बाहेक, नेप्ठे त अघि भर्खर गाउनु, ल प्लिज गाइदिनुहोस्, थोरै लामो गाइदिनु है यो त।
सक्छु, हुन्छ हुन्छ, एउटा छ मेरो सिङ्गल होइन। कसैलाई आँखाको काजलले मिस गर्छ, मेरो ओठको लालीले मिस गर्छ, जताबाट भए पनि आऊ, ए मौका छ चौका लगाऊ, जवानी मेरो गरमा गरम छ, जवानी मेरो गरमा गरम छ। Thank you. पुग्यो के हजुर?
कस्तो मिठो स्वर, म त पुरै डुबेछु क्या हो।
Thank you. यो गीत चाहिँ हल्का आइटम टाइपको छ, रोमान्टिक गीत हो। अब यो पनि रेकर्डिङ त भइसक्यो, अब हेरौँ रिलिज पनि छिट्टै हुन्छ।
ए अब हामी कुराकानीको अन्तिम चरणमा आएका छौँ।
हजुर हजुर
अन्तिममा फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने तपाईँका फ्यानहरू होइन, तपाईँका फ्यान त अब नेपालमा मात्र नभइकन विदेशमा पनि हुनुहुन्छ, किनकि विदेशको कार्यक्रममा तपाईँ गइरहनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर हजुर हो। फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहन्छु भने अहिले म चितवन आएको छु होइन, अनि देश विदेश प्रोग्राम पनि मैले गरि नै रहेको छु र युट्युबमा पनि सेलिना कुँवर सङ भनेर हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। र गीत सङ्गीत हेरिदिनु होला, माया गरिदिनु होला, सम्झिदिनु होला, त्यही हो, तपाईँहरूको मायाले नै हामीले अगाडि बढ्ने एउटा हौसला मौका पाउने हो, त्यो भएको भएर माया गरिदिनु होला।
Thank you so much है,
सागरजीलाई पनि धेरै धेरै thank you so much, परिहाल्यो नि।
फुर्काउनु भयो मलाई होइन। ठिक छ, तपाईँ राम्रो काम गर्दै जानुहोला, राम्रो राम्रो भनौँ न चलचित्रमा स्वर दिँदै जानुहोला होइन, गीतहरू गाउँदै जानुहोला होइन।
हस्, thank you.
धेरै धेरै शुभकामना छ, तपाईँको भविष्य उज्जवल बनोस्।
हजुरको एकदम एकदम धन्यवाद, thank you.
Thank you so much. Thank you.